हेलो सर, अब मैले सुरु गर्दा हुन्छ? ल, म आजको सेसन सुरु गरेँ है त। सबैलाई मेरो आवाज आइरहेको छ नि, होइन? ठिक छ, आज धेरै रहेन रहेछौँ। सो म बेसिकबाट सुरु गर्छु, अनि त्यसपछि आजको लेक्चर सिद्धा सिद्धिँदा चाहिँ हजुरहरूलाई केही आइडिया चाहिँ होस् भन्ने चाहिँ म कोसिस गर्छु है त। सर, एकचोटि मलाई होस्ट दिनु त, मलाई होस्ट दिनु भएन हजुरले, त्यसपछि सुरु गर्दा हुन्छ। एकछिन पर्खनुहोस् है त। सरले चाहिँ मलाई होस्ट दिन बिर्सिनु भएछ, त्यसपछि सुरु गरौँला। ल, अब देखिरहेको छ नि है? मलाई भन्नु त, तपाईँहरू एप्लाइड साइन्सको हो कि 12 पढ्दै गरेको? एकजनाले भनिदिनु त। तपाईँहरू सबै एप्लाइड साइन्सको हो?
म चाहिँ 12 नै पढ्दैछु, त्यही भएर सर।
हजुर, अरुणा चाहिँ 12 पढ्दै हो। अनि अरू?
हजुर।
अनि आस्था, स्मृति, तपाईँहरू चाहिँ अप्लाइड हो कि 12 पढ्दै हुनुहुन्छ? ए ओके, स्मृति चाहिँ एप्लाइड होइन? अनि अरू एकजनाको भएछ?
मेरो चाहिँ 12 सकेर ग्याप पनि भएको छ सर।
के भन्नुभयो?
मेरो चाहिँ +2 सकेर ग्याप पनि भएको छ।
ग्याप भएको छ। ल, मैले चाहिँ तपाईँहरूलाई चाहिँ अहिले सिधै पढाउनु मिल्दैन, म अलिकति क्वेसनहरू दिन्छु, तपाईँहरूले यसो एन्सर गरिदिनु है त।
हजुर।
त्यो मिलाए पनि नमिलाए पनि फरक पर्दैन, मलाई चाहिँ मात्र तपाईँहरूले कतिको जान्नु हुँदो रहेछ भन्ने कुरा टेस्ट गर्नु मात्रै हो। त मलाई भन्नु त, अहिलेसम्म कतिवटा टोटल एलिमेन्ट्स कति छन् भन्नु त? पेरियोडिक टेबलमा टोटल एलिमेन्ट्स कति छन्? थाहा छ? ल, 118वटा छन् है, 118वटा। त्यो मध्ये नेचुरल चाहिँ 92 छन् र आर्टिफिसियल कति छन् त? 26 छन्।
ल अब हेर है त, यसमा मैले एटोम भन्यो भने के बुझ्नुहुन्छ? मैले तपाईँलाई क्वेसन गरेँ, what is atom, तपाईँले के भन्नुहुन्छ?
Smallest particle.
Good good, smallest particle. अनि अरू? गुड है। के हो त एटोम भनेको चाहिँ स्मलेस्ट पार्टिकल हो भनेको। अब हामीले यहाँबाट फर्दर ब्रेकडाउन गर्न सक्दैनौँ। अब कुनै पनि पार्टिकल छ हो, अब हामी त्यसलाई ब्रेकडाउन गर्दै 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 गयो भने त्यहाँभन्दा अब हामीले ब्रेकडाउन गर्न सकिन्न भने त्यसलाई चाहिँ हामी एटोम भनेर भन्छौँ है। ल एटोम भइसक्यो। अब मलाई भन्नु त सब एटोमिक पार्टिकल्स भनेर चाहिँ के बुझ्नुहुन्छ? What is sub atomic particles? के होला त? यो गाह्रो छैन है। हेर्नु, जस्तै यो एउटा एटोम भयो भने तपाईँले यसको बिचमा चाहिँ न्युक्लियस पाउनुहुन्छ र वरिपरि चाहिँ इलेक्ट्रोन रिभल्भ गरिरहेको हुन्छ। न्युक्लियसको भित्र के हुन्छ त? प्रोटोन र न्युट्रोन। ल हेर्नु त, अब यही इलेक्ट्रोन, प्रोटोन र न्युट्रोनलाई चाहिँ हामी के भन्छौँ त? सब एटोमिक पार्टिकल्स भन्छौँ। ल यिनीहरू चाहिँ के भयो त? सब एटोमिक पार्टिकल्स भए। ठिक छ। अब हेर, एटोम आयो, सब एटोमिक पार्टिकल्स पनि आयो, त्यसपछि चाहिँ एलिमेन्ट भन्ने कुरा आउँछ। के हो त एलिमेन्ट भनेको? है, कुनै पार्टिकल एउटा मात्र एटोमले बनेको छ भने, एउटा मात्र टाइप अफ एटोमले बनेको छ भने त्यसलाई चाहिँ हामी एलिमेन्ट भनेर भन्छौँ है। Particle made from only one type of atom, only one type of atom, type of atom, यसलाई हामी के भन्छौँ त? एलिमेन्ट भनेर भन्छौँ। मैले अघि पनि भनिसकेँ, यस्तो एलिमेन्ट अहिलेसम्म कतिवटा छ त? 118वटा छ, जसमध्ये 92 चाहिँ नेचुरल छ र आर्टिफिसियल कति छ त? 26 छ। यो चाहिँ एलिमेन्टको कुरा भयो। अब फेरि अर्को टर्मिनोलोजी आउँछ कम्पाउन्ड भनेर। What is compound? म एकदम बेसिक लेभलबाट पढाइरहेको छु है, तपाईँलाई एकदम सजिलो लागिरहेको छ भने मलाई भन्नु, म अलिकति स्पिड अप गरिदिन्छु। ल अब हेर, what is compound? कम्पाउन्डको डेफिनेसन के छ त? The molecules made from two or more type of atom अथवा एलिमेन्ट is called compound है। Molecules or particles made from two or more type of elements. अब यहीँ हेरौँ है त। ल हेर, जस्तै अक्सिजन ओ है, यो एउटा एटोम हो, this is an atom. Oxygen एउटा एटोम भयो। अब एउटा अक्सिजन प्लस अक्सिजन मिलेर O2 molecule बन्यो है। ल मलाई भन्नु त, यो के यो इलिमेन्ट हो कि कम्पाउन्ड हो? Any guesses? ल भन त, एमा चाहिँ एलिमेन्ट छ अरे, बीमा चाहिँ कम्पाउन्ड छ अरे, ल मानौँ सीमा चाहिँ बथ भनेर राखेँ मैले र डीमा चाहिँ अरू कुनै अप्सन छ है। ल भयो, मलाई भन्नु त, O2 भनेको इलिमेन्ट हो कि कम्पाउन्ड हो कि बथ हो? के होला त? यो एकदम बेसिक सवाल हो है।
बोथ।
के भन्यो?
बोथ।
बोथ है। अनि अरू कुनै गेस छ? यो बिग्रे केही पनि छैन है, सिक्ने नै हो। अहिले बिगार्नु भयो भने सिक्नुहुन्छ। के हुन्छ त यसको एन्सर? ल हेर है, यसको एन्सर चाहिँ इलिमेन्ट हुन्छ। किन? म डेफिनेसनमा फेरि लगेर जान्छु। के भनेको छ? Element, particle made from only one type of atom. एउटा मात्रै टाइपको एटोमले बनेको छ भने त्यसलाई हामीले इलिमेन्ट भन्छौँ। तर two or more type of element मिलेर बनेको छ भने त्यसलाई हामी के भन्छौँ त? कम्पाउन्ड भनेर भन्छौँ। यसमा हेर, अक्सिजन प्लस अक्सिजन, यसमा दुईवटा अक्सिजन मिलेर O2 बनेको हो, O plus O मिलेर O2 बनेको हो नि। ल हेर त, O plus O मिलेर चाहिँ O2 बन्यो। अब यसमा अक्सिजन र यो अक्सिजन, फर्स्ट अक्सिजन र second oxygen identical type of atom हो। यो दुइटै एकै टाइपको एटम हो, त्यही भएर यो इलिमेन्ट भयो। अब अर्को इक्जाम्पल हेर है, कार्बन प्लस अक्सिजन, यो दुइटा मिलेर चाहिँ कार्बन डाइअक्साइड बन्यो। ल कार्बन प्लस अक्सिजन मिलेर के बन्यो? कार्बन डाइअक्साइड बन्यो। अब यो के हो त? यो इलिमेन्ट हो कि यो कम्पाउन्ड हो? ल भन्नु त के हो? यसको एन्सर कम्पाउन्ड हुन्छ है।
कम्पाउन्ड हो।
यसको एन्सर चाहिँ कम्पाउन्ड हुन्छ, किनभने कार्बन चाहिँ डिफ्रेन्ट टाइप अफ एटम हो र अक्सिजन चाहिँ डिफ्रेन्ट टाइपको एटम हो। ल मैले तपाईँहरूलाई पढाउने पोर्सन कुन हो भन्नु त मलाई पहिला, कुन चाहिँ पोर्सन चाहिँ मैले हजुरहरूलाई पढाउँछु थाहा छ? रुटिन आउने बेलामा त थियो होला नि त, ताराबहादुर पुन यो सब्जेक्ट भनेर केही थियो कि थिएन? के छ थाहा छ?
Chemistry.
Chemistry, good. केमिस्ट्रीमा कुन पार्ट पढाउँछु मैले? यो हजुरहरूको कुन क्लास चलिरहेछ अहिले? यो फर्स्ट सेकेन्ड अथवा कति क्लास भयो अहिले?
First class.
यो फर्स्ट क्लास हो? ओके, ठिक छ।
हजुर।
मैले तपाईँहरूलाई कुन पार्ट पढाउँछु ल भन्नु त? केमिस्ट्री मात्र थियो, अरू केही थिएन? ठिक छ, केही छैन, मै भन्छु।
टपिकहरू भन्नुभएको थिएन सर।
हजुर,
केमिस्ट्री मात्र भन्नुभएको थियो, अरू के भन्नुभएको थिएन सर।
ठिक। मैले तपाईँहरूलाई चाहिँ इनअर्ग्यानिक केमिस्ट्री पढाउँछु है, इनअर्ग्यानिक केमिस्ट्री पढाउँछु। ल हेर, यसो ब्रोड पर्सपेक्टिभ चाहिँ ठुलो बनाएर सोच्नु त। हामी यसो हेर्ने हो भने डे टु डे लाइफमा के छ त? एउटा चाहिँ हाम्रो लाइफसँग रिलेटेड कुराहरू छ, अर्को चाहिँ लाइफसँग रिलेटेड कुरा छैन, अथवा नन लाइफ भनौँ न है। एउटा चाहिँ लाइफसँग रिलेटेड छ, अर्को चाहिँ लाइफसँग रिलेटेड छैन। अब केमिस्ट्रीको भाषामा चाहिँ के भन्छौँ त? लाइफसँग रिलेटेड पार्टलाई चाहिँ हामी अर्ग्यानिक भन्छौँ है, र नन लाइफलाई चाहिँ हामी इनअर्ग्यानिक भनेर भन्छौँ के। यहाँसम्म क्लियर छ? अब हेर, अर्ग्यानिक केमिस्ट्री भनेको के हो? जुन चाहिँ लाइफसँग रिलेटेड केमिस्ट्री हो। इनअर्ग्यानिक केमिस्ट्री भनेको के हो त? जुन चाहिँ अर्ग्यानिक केमिस्ट्री भन्दा बाहेक हो। अब क्वेसन आउला, डिफिनेसन के हुन्छ त नि इनअर्ग्यानिक केमिस्ट्रीको? यहाँ हेर है, यो पढ त एकचोटि। Inorganic chemistry is the scientific field that studies the composition, structure and behavior of non living.
or inorganic substances है। अनि अर्को हेर यहाँ, in other words, study of other compounds than of carbon is called inorganic chemistry, but this is not a scientifically correct description. अब हेर, जुन कुराहरू पनि लाइफसँग रिलेटेड छ तिनीहरू चाहिँ कार्बनसँग एसोसिएटेड हुन्छ, बुझ्यौ? कार्बनसँग चाहिँ एसोसिएटेड हुन्छ। जस्तै हामीलाई नै हेर्ने हो भने we are carbon based life forms. तिमी, म अथवा हाम्रो जति पनि लिभिङ फर्म छ सबै कार्बनसँग एसोसिएटेड छ। जुन कुरा चाहिँ कार्बनसँग एसोसिएटेड छैन त्यसलाई चाहिँ हामी इनअर्ग्यानिकमा गन्छौँ है। भन्न चाहिँ इनअर्ग्यानिक केमिस्ट्रीभित्र कार्बनसँग एसोसिएटेड नभएको कुराहरू इनअर्ग्यानिक केमिस्ट्रीभित्र पर्छ भनेर भन्छौँ, तर यो साइन्टिफिकली करेक्ट चाहिँ होइन, किनभने कुनै कुनै कुराहरू कार्बन बेस्ड छन् तर त्यो इनअर्ग्यानिक केमिस्ट्रीभित्र पर्छ। हामीले कार्बनकै स्टडी पनि के गर्छौँ त? कार्बन पनि हामीले इनअर्ग्यानिक केमिस्ट्रीभित्र पढ्छौँ है। अब अर्ग्यानिक केमिस्ट्री र इनअर्ग्यानिक केमिस्ट्रीमा खास डिफ्रेन्स के भयो त? कार्बन यहाँ पनि पढ्ने रे है, अर्ग्यानिक केमिस्ट्रीमा पनि पढ्ने रे, इनअर्ग्यानिक केमिस्ट्रीमा पनि पढ्ने रे। डिफ्रेन्स के भयो त नि अर्ग्यानिक र इनअर्ग्यानिकको? डिफ्रेन्स चाहिँ टाइटलमै छ है। अब हेर, यो कार्बन चाहिँ लाइफसँग एसोसिएटेड छ भने चाहिँ अर्ग्यानिक केमिस्ट्रीभित्र पर्यो, यदि लाइफसँग रिलेटेड छैन, नन लिभिङ थिङ्समा पर्छ भने चाहिँ त्यो हामी इनअर्ग्यानिक केमिस्ट्रीभित्र पढ्छौँ। ल अब हेर, हामी के के पढ्छौँ त इनअर्ग्यानिक केमिस्ट्रीभित्र के के पढ्छौँ? सबैभन्दा पहिलो कुरा चाहिँ हामी पेरियोडिक टेबल पढ्छौँ है। के पढ्छौँ त हामी? पेरियोडिक टेबल पढ्छौँ। पेरियोडिक टेबलभित्र थुप्रै कुराहरू छ है। एउटा पेरियोडिसिटीको कुरा छ, पेरियोडिसिटीको कुरा छ, अनि त्यसपछि आयोनाइजेसन एनर्जी, पोटेन्सियल, यस्तो कुराहरू पढ्छौँ। एनर्जी, पोटेन्सियल, त्यसपछि एटोमिक रेडियस, ल रेडियस अथवा साइज जे भने पनि एउटै हो। यो फ्यु कुरा है। पेरियोडिक टेबलभित्र अझै कुराहरू पढ्नुपर्छ। मैले चाहिँ जस्ट समरीको लागि चाहिँ अलिकति कुराहरू लेखिदिएँ, त्यो पछि हामीले डिटेलमा पढ्छौँ, तपाईँहरूले थाहा पाउनुहुन्छ। ल अब चाहिँ पेरियोडिक टेबल सुरु गर्नुपर्छ। त्योभन्दा पहिला चाहिँ म तपाईँहरूलाई अलिकति कुराहरू भन्छु है त। मैले अघि पनि एउटा एटमको फिगर बनाएको थिएँ। यो के हो त? बिचको न्युक्लियस हो, वरिपरि चाहिँ सेल्सहरू हुन्छ। सेल्समा के रिभल्भ गर्छ त? इलेक्ट्रोन रिभल्भ गर्छ। इलेक्ट्रोन चाहिँ के गर्छ त? रिभल्भ गर्छ। अनि मैले हजुरलाई भनेको थिएँ यो न्युक्लियसभित्र के हुन्छ त? एउटा चाहिँ प्रोटोन हुन्छ र अर्को के हुन्छ त? न्युट्रोन हुन्छ। प्रोटोन र न्युट्रोन हुन्छ। प्रोटोनलाई हामीले पी प्लसले डिनोट गर्छौँ र न्युट्रोनलाई चाहिँ एन जिरोले डिनोट गर्छौँ, किनभने यो चार्जलेस हुन्छ। यसमा चाहिँ प्रोटोन अलिकति इम्पोर्टेन्ट छ है, किनभने प्रोटोनले धेरै कुराहरू डिटरमाइन गरेको हुन्छ। जस्तै हेर है, नम्बर अफ प्रोटोन, प्रोटोनको नम्बर जति हुन्छ त्यो नै एटोमिक नम्बर हुन्छ। र यही एटोमिक नम्बरलाई चाहिँ हामीले न्युक्लियर चार्ज पनि भन्छौँ। के त? यही एटोमिक नम्बरलाई चाहिँ हामीले न्युक्लियर चार्ज पनि भन्छौँ। ठिक छ, यो कुरा क्लियर छ? यो बुझेन भने बुझेन भन्नु है त। ल हेर्नु, प्रोटोन छ, प्रोटोनको नम्बरलाई नै हामी एटोमिक नम्बर भन्छौँ र यसैलाई अर्को भाषामा चाहिँ न्युक्लियर चार्ज भनेर भनिन्छ है। ल हेर, यो चाहिँ नोट हो, यो तपाईँहरूले पाउनुहुन्छ है। म यो पठाइदिन्छु, यो त्यो च्याप्टर सिद्धिएपछि पठाइदिन्छु। अब हेर्नु है, मैले के भनिसकेँ, इलिमेन्ट के छन् त? थुप्रै छन्।
118वटा एलिमेन्ट्स छन्। अब के हुने भयो त, यिनीहरूलाई इन्डिभिजुअली स्टडी गर्न चाहिँ गाह्रो पर्यो। धेरै एलिमेन्टहरू आइसके, अब सबैको क्यारेक्टर याद राख्न गाह्रो पर्यो। अब साइन्टिस्टहरूले के गर्दै गयो त, टाइम बित्दै जाँदाखेरि तिनीहरूलाई क्लासिफाई गर्ने एटेम्प्ट गर्न लागे। कसैले कुनै प्रकारको पेरियोडिक टेबललाई प्रपोज गरे, कसैले कुनै प्रकारको पेरियोडिक टेबल प्रपोज गरे। तपाईँहरूले सुन्नु भएको चाहिँ एउटा चाहिँ मेन्डेलिभको सुन्नु भएको छ होला, अनि एउटा चाहिँ यो देख्नु भएको होला। यो चाहिँ के हो त? मोडर्न पेरियोडिक टेबल हो। यो चाहिँ मोडर्न पेरियोडिक टेबल हो है। र अर्को चाहिँ मेन्डेलिभको पेरियोडिक टेबल छ। हामीले चाहिँ योभन्दा अगाडिको पनि अलिकति पेरियोडिक टेबलहरू ब्रिफली हेर्नुपर्ने हुन्छ है। त्यो चाहिँ कुन कुन छ हेर। पहिलो हो डोबर्नियर्स ट्रायड। यसमा हेर त, डोबर्नियर भनेको चाहिँ साइन्टिस्टको नाम हो। डोबर्नियर भनेको के हो त? साइन्टिस्टको नाम हो। र यो ट्रायड भनेको चाहिँ तिनवटा एलिमेन्टको ग्रुप भनेको है। ट्रायड भनेको के हो त? थ्री एलिमेन्टको ग्रुप हो, थ्री एलिमेन्टको ग्रुप हो। यसमा हेर, पहिलो हेर त, यो जुन तिनवटा एलिमेन्टको ग्रुप छ यो चाहिँ एउटा फ्यामिली अथवा ग्रुपलाई जनाउँछ है। Lithium, sodium, potassium. यसले के भन्यो भने तिनवटाको एटोमिक मास लिम हो, तिनवटा चाहिँ ग्रुप बनाऊँ, जस्तै लिथियम, सोडियम र पोटासियमको ग्रुप बनाइयो। अब यसमा चाहिँ के गर्ने भने फर्स्ट र लास्टको चाहिँ एटोमिक मासलाई जोडिदिने। जस्तै लिथियमको एटोमिक मास 7 भयो, पोटासियमको 39 भयो। यो दुईटाको चाहिँ एटोमिक मास जोडिदिने, 7 प्लस 39, 7 प्लस 39लाई जोडिदिने र चाहिँ केले डिभाइड गर्ने छ? 2ले डिभाइड गर्ने। अब गर्दाखेरि जुन एटोमिक मास आउँछ त्यो चाहिँ बिचको एलिमेन्टको मास हुन्छ। जस्तै यहाँ हेर्नु त, लिथियम र पोटासियमको चाहिँ मास लिइयो, त्यसलाई 2ले डिभाइड गरियो र लास्टमा आएको जुन 23 नम्बर छ यो के को मास हो त? सोडियमको मास हो। हेर्नु है, यो प्रिन्सिपललाई के भन्यौँ त हामीले? डोबर्नियर्स ट्रायड भनेर भन्यौँ। अर्को के छ? क्याल्सियम, स्ट्रोन्टियम, बेरियम, यिनीहरूलाई पनि त्यसरी नै क्लासिफाई गरेको है। त्यसपछि क्लोरिन, ब्रोमिन, आयोडिन छ। ल पछि चाहिँ यसलाई चाहिँ डिस्कार्ड गरियो, यसलाई चाहिँ फालियो, किनभने यो सानो ग्रुपको एलिमेन्टमा मात्र काम गर्यो, धेरै पछाडि एलिमेन्टहरू थपिँदै गए तिनीहरूमा काम गरेन, त्यही भएर यसलाई डिस्कार्ड गरियो, यसलाई चाहिँ यो चाहिन्न भनेर फालियो। त्यसपछि अर्को साइन्टिफिक आए न्युल्यान्ड्स ल अफ अक्टेभ्स भन्ने, सरी जन न्युल्यान्ड भन्ने चाहिँ एउटा साइन्टिस्ट आए। तिनले चाहिँ कुन रुल दिए त? न्युल्यान्ड्स ल अफ अक्टेभ्स भन्ने रुल दिए। यो चाहिँ अलिकति इन्ट्रेस्टिङ छ है। हाम्रो जुन सारे गम पदनी छ त्यो अनुसार चाहिँ यसमा क्लासिफाई गरेको छ। जस्तै हेर्नु त, सा रे ग म प द नि, यसरी क्लासिफाई गर्यो। अब हेर्नु त, सामा हाइड्रोजन पर्यो, रेमा लिथियम पर्यो, बेरिलियम पर्यो, बोरोन, कार्बन, नाइट्रोजन, अक्सिजन पर्यो है। अब त्यसै गरेर सारे गम पद नि भयो, लास्टमा चाहिँ अक्सिजन पर्यो र एउटा सुरुमा चाहिँ सा, सुरुमा सामा के पर्यो त? हाइड्रोजन पर्यो र सेकेन्डको सामा के पर्यो त? फ्लोरिन पर्यो। त हेर्नु त, साभित्र के के पर्यो त? एउटा हाइड्रोजन पर्यो र अर्को चाहिँ फ्लोरिन पर्यो। अब न्युल्यान्ड्सले के भन्यो त? साभित्र परेको हाइड्रोजन र फ्लोरिन जुन छ यिनीहरूको क्यारेक्टर चाहिँ एउटै हुन्छ। त्यस्तै गरेर रे भित्र परेको लिथियम, सोडियम, पोटासियम जुन छ यिनीहरूको पनि सेम भयो र गाभित्र परेको यो जुन कम्पाउन्डहरू छ, सरी एलिमेन्टहरू छ, यिनीहरूको पनि सेम भयो। यसरी चाहिँ उनले क्लासिफाई गरे। ल हेर है, अब यहीँबाट म तिमीलाई एउटा क्वेसन सोध्न सक्छु। Earliest attempt to classify elements was done by भनेर सोध्यो, के हुने भयो यसको एन्सर? ल हेर त, अर्लिएस्ट एटेम्प्ट कसले गरेको रहेछ? सबैभन्दा पहिला चाहिँ एलिमेन्टलाई म क्लासिफाई गर्छु भनेर चाहिँ कसले थालनी गरेको रहेछ भन त ल। यसमा हेर है, सुरुमै छ है एन्सर। हामीले फर्स्टमा पढ्यौँ नि डोबर्नियर भनेर, एन्सर नै यही हो। सुरुमा चाहिँ कसले गरेको रहेछ त? डोबर्नियरले गरेको रहेछ। त्यसपछि के आयो त? न्युल्यान्ड्स ल अफ अक्टेभ्स आयो। अर्को हेर, लोथर मेयर कर्भ्स भन्छ यसमा फेरि, लोथर मेयर कर्भ्स है। यसमा हेर है, अब अर्को साइन्टिस्ट आयो लोथर मेयर भन्ने। तिनले के गरे त? हेर, लोथर मेयरले के गरे? एउटा ग्राफ बनाए। एकतिर चाहिँ एटोमिक भोल्युम राखे, हेर है, वाइ एक्सिसतिर चाहिँ एटोमिक भोल्युम राखे र एक्स एक्सिसतिर के राखे त? एटोमिक मास राखे है। माथिपट्टि के राखे? वाइ एक्सिसमा के राखे? एटोमिक भोल्युम, र एक्स एक्सिसमा के राखे? एटोमिक मास राखे। अब उनले रिलेसन पढ्न लागे। जस्तै हेर त, अब तिमीले हेऱ्यौ भने यो एक्सट्रिमिटी जुन छ, जुन माथिको त्यो पोइन्ट छ एक्सट्रिमिटिजहरू, त्यसमा के छन्? एक्सट्रिमिटिजमा हेर त के छन्? अल्काली मेटल भनेर भन्यो है। एक्सट्रिमिटिजमा के छ त? अल्काली मेटल छ। हो, हेर है, एक्सट्रिमिटीमा के छ त? अल्काली मेटल छ। हो, त्यस्तै गरेर चाहिँ तिमीले अरू एलिमेन्टको पनि क्यारेक्टरिस्टिक हेर है। यो धेरै इम्पोर्टेन्ट छैन, के सम्झिनु पर्यो भने लोथर मेयर कर्भ पनि एउटा एटेम्प्ट थियो क्लासिफिकेसनको लागि भनेर सम्झिनु पर्यो। अब अर्को हेर है, मेन्डेलिभ्स पेरियोडिक टेबल भनेको छ। यो चाहिँ अलिक इम्पोर्टेन्ट छ। मेन्डेलिभको पेरियोडिक टेबल चाहिँ अलिकति इम्पोर्टेन्ट छ, किनभने यसलाई चाहिँ मोस्ट इम्पोर्टेन्ट अचिभमेन्ट पनि मानिन्छ क्या। ल हेर, यो चाहिँ मेन्डेलिभको पेरियोडिक टेबल हो है। यसमा हेऱ्यौ भने तिमीले आठवटा चाहिँ ग्रुप देख्छौ, आठवटा ग्रुप देख्छौ, ए सरी, ए आठवटा ग्रुप देख्छौ र सातवटा पिरियड पाउँछौ। आठवटा ग्रुप छ र सातवटा पिरियड पाउँछौ। यसमा हेऱ्यौ भने चाहिँ यो पिरियड टेबलमा हेरेर चाहिँ एउटा एक्स्ट्रा ग्रुप पाउँछौ है। यो हेर त, यो जुन ओ ग्रुप भनेको छ नि, यो ओ ग्रुप यो चाहिँ पछि थपेको हो, यो पहिला थिएन। जति बेलामा ओरिजिनली चाहिँ मेन्डेलिभले बनाए त्यति बेलामा यो थिएन, यो पछि थपेको हो। त्यही भएर चाहिँ ओरिजिनल चाहिँ आठवटा ग्रुप र सातवटा पिरियड थियो, पछि चाहिँ थपेको हो। अनि यो यहाँ हेऱ्यौ भने जुन आठवटा छ यो भित्र चाहिँ हेभी मेटल्सहरू छ, यो 8 ग्रुपभित्र चाहिँ हेभी मेटल्सहरू छ। ल यसमा हेर है, यसमा चाहिँ पेरियोडिक टेबल मेन्डेलिभले जति बेला क्लासिफाई गरे, जति बेला चाहिँ पेरियोडिक टेबललाई चाहिँ उनले बनाए त्यति बेलामा चाहिँ उनले के गरे त एटोमिक वेटलाई चाहिँ कन्सिडरेसन दिए। अब यसमा हेऱ्यौ भने जुन एटोमहरू राखेको छन् उनले यहाँ, जुन एलिमेन्टहरू, त्यो चाहिँ एटोमिक वेटको बेसिसमा राखेको छ, डिक्रिजिङदेखि इन्क्रिजिङ अर्डरमा। जस्तै सुरुमा हाइड्रोजन आयो, त्यसपछि लिथियम आउने भयो, त्यसपछि बेरिलियम आउने भयो, यसरी चाहिँ इन्क्रिजिङ अर्डरमा राखेको छ। अनि यसमा चाहिँ के खाली ठाउँहरू छोडेको थियो, बिचमा चाहिँ के थियो त खाली ठाउँहरू छोडेको थियो। जस्तै यहाँ हेर त, यो स्क्यान्डियम र ग्यालियम जुन देखिरहेछौ, यो ग्यालियम देखिरहेछौ, यो चाहिँ खासमा थिएन पहिला, यो पछि थपेको हो। यो जुन तिमीले रातो रातो कलरको देखिरहेछौ यो चाहिँ पछि थपेको हो है त। एकछिन है, एकैछिन है त।
हेलो हेलो, मेरो आवाज आइरहेको छ? हेलो,
Yes sir.
तिमीहरू बोल्ने गर के। सुन त, मैले के भन्दै थिएँ त, इका बोरोन भनेको चाहिँ स्क्यान्डियम भयो। यो पाउनु त पाउँछौ, अहिले नोट गरिराख है, सम्झिन्छौ। इका बोरोन भनेको चाहिँ स्क्यान्डियम भयो, इका एल्युमिनियम भनेको चाहिँ ग्यालियम भयो र इका सिलिकन भनेको चाहिँ जर्मेनियम भयो है। पहिला चाहिँ खाली ठाउँ भनेर छोडेको थिएँ, यो इकाको अर्थ चाहिँ खाली हो भन्ने बुझ, इका भनेको चाहिँ खाली ठाउँ हो भनेर बुझ है। ल हेर, यसमा चाहिँ अलिकति खराबीहरू थियो है। यसमा चाहिँ के थियो त, अलिकति खराबीहरू थियो। पहिलो कुरा त के थियो त, एटोमिक वेटको आधारमा चाहिँ यसमा इन्क्रिजिङ अर्डरमा राखेको थियो, त्यो नै गलत भइदियो। पछि आएर के पत्ता लाग्यो त, पिरियोडिसिटी भन्छ है, म तिमीलाई अहिले भन्छु पिरियोडिसिटी। त्यो चाहिँ खासमा पिरियोडिसिटी है केमा डिपेन्ड गर्छ भन्यो त, एटोमिक नम्बरमा है, एटोमिक नम्बरमा डिपेन्ड गर्छ भनेर पत्ता लाग्यो। पहिला चाहिँ मेन्डेलिभले के गरे त, एटोमिक वेटको आधारमा राखे, तर खासमा चाहिँ एटोमिक नम्बरमा चाहिँ डिपेन्ड गर्छ भनेर पछि पत्ता लाग्यो। त्यही भएर चाहिँ यसलाई डिस्कार्ड गर्न पुग्यो, एउटा चाहिँ त्यो भयो। अनि अर्को कुरा के थियो भने मेन्डेलिभले यसमा आइसोटोप्सको लागि ठाउँै छोडेनन्। आइसोटोप्सको लागि के छ त, ठाउँै छोडेको थिएन। आइसोटोप्स भनेको नि पढाउला है, आइसोटोप्सको बारेमा म डेफिनेसन भन्छु, अनि त्यसपछि के हो भनेर अलिकति इक्जाम्पलहरू पनि पढाउँछु है त। अनि अर्को यहाँ के छ त, हाइड्रोजन है। यो हाइड्रोजनको प्लेस चाहिँ अहिले पनि क्रिटिकल छ। अहिले राख्नु त यसलाई अल्काली मेटलसँग राखेको छ अहिले पनि, तर यसको फिक्स चाहिँ छैन है पोजिसन, अहिले पनि क्रिटिकल छ, क्रिटिसाइज गर्नु मिल्छ। सो हाइड्रोजनको प्रोपर्टी चाहिँ के भयो त, एउटा चाहिँ अल्काली मेटलसँग पनि मिल्यो है, र अर्को केसँग मिल्यो त, हेलोजनसँग मिल्यो। यो दुईटासँग मिलिसकेपछि कहाँ राख्ने भनेर चाहिँ डिसाइड हुन सकेन के। त्यसपछि राख्न त मेन्डेलिभले ग्रुप आईमा राखे, अल्काली मेटलसँग राखे, तर केसँग मिल्यो त, यो ग्रुप 7 को हेलोजनसँग पनि मिल्यो। त्यही भएर यसको प्लेस चाहिँ फिक्स हुन सकेन है। र अर्को के भयो त, उनले चाहिँ आफ्नै रुलमा पनि गल्ती निकालिदिए के। जस्तै हेर त, कोबाल्ट जसको चाहिँ हायर एटोमिक वेट हुन्छ, कोबाल्टको के हुन्छ त, एटोमिक वेट हायर हुन्छ निकेलभन्दा, तर के गरे त, निकेललाई चाहिँ तल राखिदिए, कोबाल्टलाई चाहिँ अगाडि राखिदिए। त्यही भएर यस्तो कन्सिस्टेन्सी पनि फेला पर्यो। ल हेर, के के भयो, के के भेटियो त यसमा एनोमलीहरू। एउटा चाहिँ एटोमिक नम्बरको अनुसारमा राख्नु पर्यो है, तर यसमा के को अनुसारमा राखिएको छ, एटोमिक वेटको आधारमा। अर्को के छ त, आइसोटोप्सको लागि ठाउँ छैन। र अर्को के छ त, उनले आफ्नै रुल तोडेका छन्। जस्तै कोबाल्ट र निकेलमा निकेललाई अगाडि राख्नुपर्ने, कोबाल्टलाई चाहिँ उनले अगाडि राखे। यहीँ छ हेर त, कोबाल्टको एटोमिक वेट चाहिँ 58.9 छ, निकेलको चाहिँ 58.7 छ। उनको रुल अनुसार त निकेल पहिला आउनुपर्ने हो कि होइन, निकेल पहिला आउनुपर्ने, तर पहिला के आयो, कोबाल्ट पहिला आयो। यो चाहिँ एउटा एनोमेली भयो। ल अब चाहिँ मोडर्न पेरियोडिक टेबल आयो र मोडर्न पेरियोडिक टेबल पढ्नुभन्दा पहिला चाहिँ म तिमीहरूलाई केही कुराहरू पढाउँछु। ल यो चाहिँ मोडर्न पेरियोडिक टेबल हो है। यो हेर, यो चाहिँ के हो त, मोडर्न पेरियोडिक टेबल हो। यसमा हेऱ्यौ भने 7वटा पिरियड छ र 18वटा के छ त, 7वटा पिरियड छ र 18वटा ग्रुप छ। यसमा है 7वटा पिरियड छ र 18वटा ग्रुप छ। त मलाई भन्नु त तपाईँहरूले यो पिरियड र ग्रुप भनेको बुझ्नुहुन्छ? बुझिन्छ?
ल यसमा हेर्नु है, यसमा चाहिँ हामीले होरिजेन्टल अरे होरिजेन्टल ग्रुपलाई चाहिँ हामी के भन्छौँ? ल हेर्नु, यसमा चाहिँ यो होरिजेन्टल रो अफ एलिमेन्ट्स है, जस्तै यसमा हेर्नु त, यो जुन होरिजेन्टल ग्रुप छ यसलाई चाहिँ हामी पिरियड भनेर भन्छौँ। ल यो हाइड्रोजन र हेलियमको चाहिँ यो फर्स्ट पिरियड हो। होरिजेन्टल छ भने चाहिँ त्यसलाई हामी ग्रुप भनेर भन्ने, सरी पिरियड भनेर भन्ने, र भर्टिकल छ भने चाहिँ त्यसलाई चाहिँ हामी ग्रुप भन्ने है। ल होरिजेन्टल छ भने चाहिँ पिरियड भन्ने र भर्टिकल छ भने चाहिँ त्यसलाई के भन्ने त? ग्रुप भनेर भन्ने। ल अनि यसमा चाहिँ एउटा एटोमिक नम्बरको कुरा आयो, अर्को चाहिँ एटोमिक वेटको कुरा आउँछ। एटोमिक नम्बरको कुरा मैले भनिसकेँ है। र यसमा चाहिँ अर्को चाहिँ पोटेन्सियल एनर्जी र पोटेन्सियल सरी है, एउटा चाहिँ आयोनाइजेसन एनर्जी हुन्छ र अर्को चाहिँ आयोनाइजेसन पोटेन्सियल भन्ने बुझ्नुपर्छ। हेर्नु है, एउटा चाहिँ के छ त? आयोनाइजेसन एनर्जी र अर्को चाहिँ आयोनाइजेसन पोटेन्सियल। ल सुरुमा हेर्नु है त, आयोनाइजेसन एनर्जी भनेको के हो? जस्तै सबैभन्दा आउटर सेलमा चाहिँ एउटा इलेक्ट्रोन छ। अब मैले यो इलेक्ट्रोनलाई चाहिँ बाहिर निकाल्छु, यो इलेक्ट्रोनलाई के गर्छु त? बाहिर निकाल्छु। अब बाहिर निकाल्ने बेलामा मलाई जति एनर्जी चाहिन्छ त्यसलाई चाहिँ आयोनाइजेसन एनर्जी भनिन्छ। अब बाहिर निकाल्नलाई चाहिँ के छ त? जति एनर्जी चाहिन्छ त्यसलाई के भनिन्छ त? आयोनाइजेसन एनर्जी भनिन्छ। ल अब हेर है, यहाँ डेफिनेसन के लेखेको छ। ल हेर, the energy required to remove an electron from an atom. ल हेर त, अघि मैले बनाएको थिएँ, यो एटमबाट चाहिँ मलाई इलेक्ट्रोन निकाल्नलाई जति एनर्जी चाहिन्छ त्यसलाई के भनिन्छ त? आयोनाइजेसन एनर्जी भनिन्छ। र अर्को चाहिँ इलेक्ट्रोन एफिनिटी भनेको छ। अर्को के भनेको छ त? इलेक्ट्रोन एफिनिटी भनेको छ। यो भनेको के हो त? बाहिरबाट मैले इलेक्ट्रोन एड गर्दा, अब मैले के छ त, यो एटममा चाहिँ बाहिरबाट इलेक्ट्रोन एड गरेँ, अब मैले एड गर्दा चाहिँ कति एनर्जी रिलिज हुन्छ त्यसलाई चाहिँ इलेक्ट्रोन एफिनिटी भनिन्छ। फेरि सुन है, मैले इलेक्ट्रोन निकाल्दा चाहिँ चाहिने एनर्जीलाई चाहिँ आयोनाइजेसन एनर्जी भनिन्छ। इलेक्ट्रोन हाल्दा रिलिज हुने एनर्जीलाई चाहिँ के भनिन्छ त? इलेक्ट्रोन एफिनिटी भनिन्छ। ल अर्को छ यहाँ रियाक्टिभिटी भनेको the tendency of an element to form chemical bonds with other elements है। ल हेर, रियाक्टिभिटी भनेको के हो त? एउटा एलिमेन्टको टेन्डेन्सी हो के गर्ने त? केमिकल बोन्ड बनाउने। एउटा केमिकल बोन्ड चाहिँ एउटा एलिमेन्टले कतिको बनाउन सकिन्छ भन्ने प्यारामिटरलाई चाहिँ हामी रियाक्टिभिटी भनेर भन्छौँ। ल अर्को के छ यहाँ? यो बोन्डिङ भइहाल्यो। अक्सिडेसन स्टेट, यो अलिकति इम्पोर्टेन्ट छ है। यहाँ अक्सिडेसन स्टेट, यो भनेको पनि बुझ। अक्सिडेसन स्टेट भनेको के हो त? हेर है यहाँ डेफिनेसन हेर है, the formal charge assign to an atom in a molecule. के हो त? फर्मल चार्जलाई चाहिँ हामी अक्सिडेसन स्टेट भन्छ भनेर भनेको छ। अब यसलाई कसरी बुझ्ने? जस्तै एउटा एटम छ, मानिलिऊ अक्सिजन मैले लिएँ, अक्सिजनको के छ त? 8 हुन्छ एटोमिक नम्बर। यो भयो, यसको सेकेन्ड सेलमा दुईवटा इलेक्ट्रोन हुन्छ र बाहिरपट्टि कतिवटा इलेक्ट्रोन हुन्छ त? 6वटा इलेक्ट्रोन हुन्छ। 1 2 3 4 5 6, ल 6वटा इलेक्ट्रोन भयो है।
अब यसले के गर्छ त? स्टेबल स्टेटमा जान खोज्छ, स्टेबल स्टेट एचिभ गर्न खोज्छ। यो प्रोसेसमा के गर्छ त? या त यो डुप्लेट स्टेजमा जान खोज्छ, आइदर यो डुप्लेट स्टेजमा जान खोज्छ है, अथवा यो कुन स्टेजमा जान खोज्छ त? अक्टेट स्टेजमा जान खोज्छ। कसरी जान सक्छ? अब हेर है, डुप्लेट स्टेजमा कसरी जान सक्यो त यो? यसले यो बाहिरको 6वटा इलेक्ट्रोन लुज गर्यो भने के हुन्छ त? यो बाहिरको 6वटा इलेक्ट्रोन लुज गर्यो भने यो डुप्लेट स्टेजमा जान्छ। 6वटा इलेक्ट्रोन लुज गर्यो भने 6वटा इलेक्ट्रोन लस गर्नु पर्यो। लस गरेपछि कुन चार्ज आउँछ? पोजिटिभ चार्ज आउँछ। ल, अक्टेट स्टेजमा कसरी जान सक्यो त? यसले बाहिरबाट दुईवटा इलेक्ट्रोन गेन गर्यो भने यो अक्टेट स्टेजमा जान सक्छ। अब गेन गर्यो भने कस्तो चार्ज आउँछ त? नेगेटिभ चार्ज आउँछ। अब हेर है, अक्सिजनको अक्सिडेसन स्टेट अब यहाँबाट हामीले कसरी पत्ता लगाउने? मैले भनिसकेँ, स्टेबल स्टेटमा जानको लागि एउटा या त यसले 6वटा इलेक्ट्रोन लस गर्नु पर्यो अथवा दुईवटा इलेक्ट्रोन गेन गर्नु पर्यो। अब O2 को अक्सिडेटिभ स्टेट कति हुने भयो त? अक्सिडेसन स्टेट कति हुने भयो है? अब O2 को अक्सिडेसन स्टेट कति हुने भयो त? हेर, 6वटा इलेक्ट्रोन लस गर्ने भनेको छ भनेपछि +6 हुने भयो। 2 दुईवटा इलेक्ट्रोन गेन गर्ने, दुईवटा इलेक्ट्रोन गेन गर्ने कति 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 हुने भयो त? +6 देखि -2 सम्म हुने भयो। +2 देखि, सरी, +6 देखि -2 सम्म हुने भयो है। यो के भयो त? अक्सिडेसन स्टेटको कुरा भयो। अब अर्को छ इलेक्ट्रोनिक कन्फिगुरेसन है। हजुरहरूलाई इलेक्ट्रोनिक कन्फिगुरेसन गर्न आउँछ कि मैले सिकाउनु पर्छ? ल, म छोटोमा भनिदिन्छु, त्यसपछि अगाडि जाउँला है त। ल, यहाँ हेर त, यसमा हेर, हामीले इलेक्ट्रोन चाहिँ इन्क्रिजिङ एनर्जीको अर्डरमा राख्छौँ है। के छ त? इन्क्रिजिङ एनर्जीको अर्डरमा राख्छौँ। भनेपछि जुन सेलमा चाहिँ सबैभन्दा कम एनर्जी छ त्यसमा चाहिँ पहिला भर्छौँ, त्यो भनेको 1s हो। अब यो गर्ने मेथड के हो त? यो गर्ने चाहिँ सिम्पल मेथड चाहिँ यसरी गरिन्छ है। जस्तै मैले फर्स्ट सेल लिएँ, 1s भयो, त्यसपछि 2s 2p यसरी लिएँ। अब 3s 3p र 3d। एकछिन है। ल हेर, 3p भयो, 3s भयो, 3p भयो, ल अर्को चाहिँ 3d भयो। ल यतिसम्म गरेर हेरौँ है त। पहिला चाहिँ यसरी म क्रस मार्क गर्छु, यहाँ पनि त्यसरी नै गरेको छ। ल यसरी हुने भयो है। जस्तै अब इक्जाम्पलको लागि एउटा एलिमेन्ट लिउँ, यो पालि चाहिँ फ्लोरिन लिउँ है त। फ्लोरिनको एटोमिक नम्बर कति हुन्छ त? 9 हुने भयो। अब यसमा हेर, फ्लोरिनको एटोमिक नम्बर 9 हुने भयो। अब सुरुमा चाहिँ के छ त? यो 1s मा हामी इलेक्ट्रोन भर्छौँ। सुरुमा चाहिँ यो क्रस भएको थियो नि, 1s मा इलेक्ट्रोन भर्छौँ र एउटा एसमा चाहिँ म्याक्सिमम 2 इलेक्ट्रोन अट्छ र अर्को 2s मा पनि 2 इलेक्ट्रोन अट्ने भयो। पीमा चाहिँ 6वटा इलेक्ट्रोन अट्ने भयो। त्यसपछि के आयो हेर्नु त, 2p पछि के आयो? 3s आयो। यसमा कतिवटा इलेक्ट्रोन अट्ने भयो त? 2वटा इलेक्ट्रोन अट्ने भयो, तर हामीसँग 10वटा इलेक्ट्रोन गइसक्यो। ए सरी है, यहाँ मिस्टेक भएछ। यसमा 2s भयो, 2p है, यहाँ 4वटा इलेक्ट्रोन गइसक्यो, बाँकी कतिवटा भयो? 5वटा। पीमा चाहिँ म्याक्सिमम 6वटा अट्छ, यसमा चाहिँ 5 भनेर यसरी राख्यो है। यो चाहिँ के भयो त? फ्लोरिनको इलेक्ट्रोनिक कन्फिगुरेसन भयो। अझै लामो पढिन्छ है।
ल, यो चाहिँ इलेक्ट्रोनिक कन्फिगरेसन है। म यो नोट पठाइदिन्छु हजुरलाई, एकचोटि हेर्नु होला है। अब हेर, इलेक्ट्रोनिक कन्फिगरेसन भयो, यो चाहिँ इलेक्ट्रोनिक कन्फिगरेसन है। इन्क्रिजिङ अर्डरमा राख्ने भनेको छ। यसमा चाहिँ सबसेल्स भन्ने बुझ्नुपर्छ है, सबसेल्स भनेको बुझ्नुपर्छ। सबसेल्स चाहिँ चारवटा हुन्छ, एउटा यास भयो, पी भयो, डी भयो र एफ भयो है। यसरी बुझ्नु पर्यो। अब यास सबसेलमा के हुन्छ त? म्याक्सिमम दुईवटा इलेक्ट्रोन अट्छ म्याक्सिमम। पीमा कतिवटा अट्छ त? 6वटा इलेक्ट्रोन अट्छ र डीमा चाहिँ 10वटा इलेक्ट्रोन अट्छ र एफमा 14वटा इलेक्ट्रोन अट्छ। यसरी हुन्छ है। ल, इलेक्ट्रोन भर्ने पछाडि रुल पनि यही हो। ग्यासमा दुईवटा इलेक्ट्रोन हुनुभयो, पीमा 6वटा इलेक्ट्रोन भयो हुनुभयो, 10मा चाहिँ डीमा चाहिँ म्याक्सिमम 10वटा इलेक्ट्रोन अट्ने भयो र एफमा चाहिँ म्याक्सिमम 14वटा इलेक्ट्रोन अट्ने भयो। यसरी हुन्छ है। ल, यो चाहिँ इलेक्ट्रोनिक कन्फिगरेसनको कुरा भयो। अब टेबल हेरौँ है त एकचोटि, टेबल हेरौँ एकचोटि। ल, अब हेर त यहाँ, यो चाहिँ के हो त? हाम्रो मोडर्न पेरियोडिक टेबल हो, मोडर्न पेरियोडिक टेबल हो। यो कसले डिस्कभर गरेको थियो त? हेनरी मोस्लेले है, हेनरी मोस्लेले। ल, मैले भनिसकेँ यसमा कतिवटा ग्रुप छ? 18वटा ग्रुप छ, ग्रुप चाहिँ 18वटा छ र पिरियड कति छ त यसमा? 7वटा छ। ल, यसमा हेर, सुरुको ग्रुप हेर, सुरुको ग्रुप जुन छ यसलाई चाहिँ हामीले अल्काली मेटल्स भन्छौँ है, सुरुको ग्रुपलाई चाहिँ अल्काली मेटल्स भन्छौँ। र सेकेन्ड जुन छ यसलाई चाहिँ अल्कलाइन अर्थ मेटल्स भन्छ है। सेकेन्डको लागि चाहिँ के छ त? अल्कलाइन अर्थ मेटल्स छ। यो अलिकति कन्फ्युजिङ हुनसक्छ है। यो चाहिँ 1 भयो, यो चाहिँ 2 भयो र बिचको यो ब्लक जुन छ यसलाई चाहिँ हामी छोडिदिन्छौँ र ग्रुप चाहिँ अब यहाँदेखि सुरु गर्छौँ। मैले फेरि भने है, यसमा हेर, यो सुरुको छ, सुरुको 1 भयो, यो सेकेन्डको 2 भयो र यो बिचको जुन छ 3 देखि 12, सरी 3 देखि 12, यो चाहिँ हामी स्किप गरिदिन्छौँ अनि एकैचोटि पी ब्लकमा जान्छौँ। यो जुन पी ब्लकमा छ यसमा चाहिँ ग्रुप 13 देखि सुरु हुन्छ। एउटा चाहिँ 13 भयो, अर्को यो 13लाई चाहिँ हामी बोरोन फ्यामिली भन्छौँ, 14कोलाई चाहिँ कार्बन फ्यामिली भन्छ, 15कोलाई नाइट्रोजन फ्यामिली भन्छ, 16कोलाई अक्सिजन फ्यामिली भन्छ, 17कोलाई चाहिँ हेलोजन भन्छ र 18को लास्टलाई चाहिँ हामी नियोन ग्यासेस भन्छौँ अथवा नोबेल ग्यासेस भनेर भन्छौँ है। यिनीहरू सबै के भयो त? ग्रुप्सहरू भयो। पिरियडहरू कतिवटा छन् त यहाँ? यो फर्स्ट पिरियड भयो, यो सेकेन्ड पिरियड भयो, यो थर्ड पिरियड भयो, यो फोर्थ पिरियड भयो, यो फिफ्थ पिरियड भयो, यो सिक्स्थ पिरियड भयो र यो सेभेन्थ पिरियड भयो। अनि यसैमा हेर्ने हो भने यो तलको चाहिँ के हो त? ल्यान्थानाइड्स र एक्टिनाइड्स हो। ल, यो चाहिँ ग्रुप र पिरियडको बारेमा थियो। यो पछि डिटेलमा आउँछ है। हामीले एउटा एउटा फ्यामिली चाहिँ राम्ररी पढ्नुपर्छ, एउटा एउटा ग्रुप चाहिँ इन्डिभिजुअली पढ्नुपर्छ। सो अब हेर, यो सुरुको दुईवटा ग्रुप जुन छ यसलाई चाहिँ हामी यास ब्लक भनेर भन्छौँ। यसलाई हामी के भन्छौँ त? यास ब्लक भन्छौँ। र यो बिचको जुन 13वटा ग्रुप छ, सरी 10वटा ग्रुप जुन छ, यसलाई चाहिँ हामी डी ब्लक भन्छौँ। यसलाई के भनिन्छ त? डी ब्लक भनेर भनिन्छ। बिचकोलाई के भनिन्छ त? डी ब्लक भनिन्छ। र यो लास्टको 6वटा ग्रुप जुन छ यसलाई चाहिँ पी ब्लक भनिन्छ। र एन्डको यो दुईवटा ग्रुप जुन छ, यो जुन ग्रुप छ ल्यान्थिनाइट्स र एक्टिनाइट्सको, यसलाई चाहिँ एफ ब्लक भनिन्छ है। यसलाई के भनिन्छ त? एफ ब्लक भनेर भनिन्छ। ल, यिनीहरू चाहिँ के भयो त? ब्लक्सहरू भयो। कुन कुन ब्लक रहेछ त? एउटा चाहिँ एस ब्लक रहेछ, अर्को पी ब्लक भयो, अनि अर्को डी ब्लक भयो। अनि यसको नम्बरिङ चाहिँ अलिकति कन्फ्युजिङ हुनसक्छ है, किनभने एस र पी ब्लकलाई चाहिँ हामी आई भनेर चाहिँ नम्बरिङ गर्छौँ, आइए भनेर नम्बरिङ गरिन्छ। तर जुन तलको जुन यो डी ब्लक छ यसलाई चाहिँ लास्टमा बी लेखिन्छ है, बी लेखिन्छ। जस्तै हेर्नु त, यो सुरुको फर्स्ट ग्रुप जुन भयो नि, यसलाई चाहिँ हामी आइए लेख्छौँ। सुरुको ग्रुप जुन छ यसलाई चाहिँ के लेखिन्छ त? आइए लेखिन्छ। यो सेकेन्डको ग्रुपलाई के लेखिन्छ त? डबल आइए लेखिन्छ। अब यो बिचको चाहिँ स्किप गरिन्छ सबै है, यो सबै बिचको चाहिँ यो डी ब्लक जुन छ यसलाई चाहिँ स्किप गरिन्छ र एकैचोटि पी ब्लकमा पुगिन्छ। पी ब्लकमा चाहिँ यसरी नम्बरिङ गरिन्छ, ट्रिपल आइए र यसलाई चाहिँ आइभिए, यसलाई भिए भन्यो, त्यसै गरी यसलाई भिआइए भन्यो, यसलाई भी ट्रिपल आइए भन्यो, र लास्टको यो के छ त? 18को भी ट्रिपल आइए। यसरी चाहिँ नम्बरिङ गरिन्छ। अब बिचको डी ब्लकलाई कसरी नम्बरिङ गरिन्छ फेरि? यो डी ब्लकको नम्बरिङ गरेको हेर्नु है, यसलाई चाहिँ ट्रिपल आइबी भनेर भन्ने भयो, अनि यसलाई चाहिँ आइभिबी भनेर भन्ने भयो, यसलाई भिबी भिआइबी, यसरी चाहिँ नम्बर गरेको छ है। सो के बुझ्नु पर्यो त? लास्टमा चाहिँ ए आउँछ, एस र पी ब्लकमा चाहिँ लास्टमा ए आउँछ, तर डी ब्लकको चाहिँ लास्टमा के आउँछ त? बी आउँछ। यसरी बुझ्नु पर्यो है त। यो भयो। र अलिकति चाहिँ मैले यहाँ नोट पनि लेखेको छु है। मोडर्न पेरियोडिक टेबल केमा बेस छ त? एटोमिक नम्बरमा बेस छ। केमा बेस छ त? एटोमिक, हेलो, केही भन्दै हुनुहुन्थ्यो? ल हेर त, एटोमिक नम्बरमा बेस छ, इन्क्रिजिङ एटोमिक नम्बरको आधारमा राखिएको छ है। जस्तै सुरुमा हेर्नु त, यसमा हाइड्रोजन राखिएको छ, वानमा के छ त? हाइड्रोजन देखेर राखिएको छ। सेकेन्डमा के राखिएको छ? हिलियम राखिएको छ। सुरुमा हाइड्रोजन छ, सेकेन्डमा के छ? हिलियम छ। यो जुन वानमा हाइड्रोजन छ, यसको वान भनेको हाइड्रोजनको एटोमिक नम्बर 1 छ भनेको। अब जुन यो 2 छ हिलियम, यसमा चाहिँ एटोमिक नम्बर हिलियम 2 छ। यसरी चाहिँ ऱ्याङ्क गरिएको छ भनेको है। ल, मैले अघि नै भनिसकेँ, 18वटा ग्रुप छ, 7वटा पिरियड हुने भयो। र यसमा ग्रुप र पिरियडको बाहेक पनि के छ त? एसपी, डी र एफ ब्लक छ, यो पनि मैले भनेको थिएँ है। र एस ब्लकमा चाहिँ हाम्रो अल्काली मेटल र अल्कलाइन अर्थ मेटल्स हुन्छ र नन मेटललाई चाहिँ पी ब्लकमा राखिन्छ। मैले अघि नै भनेको थिएँ, पी ब्लकमा चाहिँ 6वटा ग्रुप हुन्छ। पी ब्लकमा के हुन्छ त? 6वटा ग्रुप्सहरू हुन्छ। डी ब्लकमा चाहिँ तपाईँको हेभी मेटल्सहरू हुन्छ र एफ ब्लकमा चाहिँ ल्यान्थानाइट्स र एक्टिनाइट्सहरू हुने भयो, ल्यान्थिनाइट्स र एक्टिनाइट्सहरू हुने भयो। र थर्ड पिरियडको चाहिँ एलिमेन्ट्सलाई हामीले टिपिकल एलिमेन्ट्स अथवा रिप्रेजेन्टेटिभ एलिमेन्ट्स भनेर भनिन्छ। ल, आजको लागि चाहिँ यति नै है। हेलो विक्रम सर, मैले हजुरलाई होस्ट दिनुपर्ने हो?
हजुर, मलाई होस्ट दिनुभयो हुन्छ।
Okay sir.